फाइनली गाइज, चाउमिन रेडी भएको छ। चाउमिन हेर्ने हो कस्तो भएको छ। के छ के छ मेरो मित्रजनहरू, के छ खबर? म चाहिँ भर्खरै कामबाट आएको होइन, पानी परिरह यार बेलानको बेला। समर हो, मिड समर, यस्तो पनि हुन्छ भनेको लास्टै भेजा रिस उठ्ने भने नि। मस्त घाम लाग्छ होला अब त भनेर बसेको मान्छे म, पानी परेर धन्नै यो विन्डसिटर लिएर गएछु। भेजा खाजाको बक्स। खाजा हिजो के लिएर गएको भनौँ न। खाजामा हिजो मैले के लिएर गएको थिएँ भने समोसा। कतिवटा समोसा, 3 पिस समोसा लिएर गएको थिएँ मैले। ओ सेट, यो फुल त गएछ त यार, सिट भयो नि त। अब भर्खरै आएको म घर होइन, भर्खरै केही छैन क्या खानेकुरा। बुढीको पनि बिहानै थियो काम, अनि बुढी पनि गयो काममा। अब के बनाउने भनेर सोचिरहेको, यसो सजेस्ट गरौँ त के खाने भनेर। छन नि फेरि केही छैन कि यस्तो बेला। ओ आलु चाहिँ लिएर आएको रहेछ हिजो होइन, गुन्द्रुक र आलु चिसो चिसो छ, गुन्द्रुक र आलु बनाइदिनु पर्छ क्या हो। हिजो यस्तो भेला भएर यार के भन्ने यार तिमीहरूलाई यार। हिजो मैले वालमार्ट, यहाँ चाहिँ एउटा सुपर स्टोर जस्तो छ होइन, त्यो वालमार्टबाट चाहिँ मैले सामान मगाएको थिएँ। त्यो के भन्छ स्प्रिङ रोल जस्तो 5वटा 6वटा जति भोसडी हालिदिँदै हाल्दैन चाहिँ। अब क्लेम गरौँ भने 12 घन्टाबाट माथि भइसक्यो। अब के क्लेम गर्नु, नगरौँ भने मेरो $15 गयो। टेन्सन भएर कोकहरू मगाएँ, चामल मगाउनु पर्ने थियो, ए चामल नि मगाएर छु। त्यसपछि पास्ता के के छ यहाँ, यहाँ के के छ हेर्छु तिमीहरूले यहाँ हेर्छु। चिप्स, ए यो चिप्स आएछ, डोरिटोज आएछ, मिठो हुन्छ डोरिटोज खान नि। चाउमिन, यो चाउमिन हो कि खाने हामीले। त्यसपछि चना छ, लेज, यो बेसन, त्यसपछि मैदा सैदा, पापड, अनि यस्तै अन्डा सन्डा, यस्तै यस्तै छ, यस्तै छ जिन्दगी मेरो साथीहरू। ल के खाने होला भनेर सोचिरहेको होइन, चिसो चिसो छ, गुन्द्रुक र भात दबाइदिउँ भने फेरि भातको भाँडा माझ्न पर्ने रहेछ, भात त थोरै रहेछ। चाउमिन खानिदिउँ है आज। चाउमिन मिठो मिठो बन्दा छ, प्याज पनि छ, खुर्सानी पनि छ, मिठो चाउमिन हानिदिउँ। अनि म त फेरि सेफ हो नि, साथीहरूलाई थाहा छ कि थाहा छैन। अलमोस्ट 5 टु कति 5 टु 10 इयर्स जति त म त फेरि रेस्टुरेन्टमा पनि काम गरे जस्तो गरे हो नि साथीहरू। ल आज चाउमिन हानिदिउँ, म चाउमिन बसाल्न सुरु गर्छु, त्यसपछि म साथीहरूसँग नि कुरा गर्दै गर्छु। के छ विचार? मेरो यो ऐना कसरी धुने होला यार, यो ऐना धुने सजेसन चाहियो मलाई। यस्तो फोहोर भएछ, सानो छ ऐना नि। ओ साँच्चै पहिला म कपडा चेन्ज गर्छु, अनि त्यसपछि होइन पहिला चाउमिन बसाल्छु, अनि त्यसपछि कपडा चेन्ज गर्छु म। के भन्छ पब्लिकले आज? पब्लिकले आज केही भन्दैन, तर म चाहिँ त्यही गर्नु पर्यो। हाहा, यो चाहिँ यस्तो भयो है पब्लिक। हा, पानी हाल्ने अनि यसलाई एकछिन तातमा छोडिदिने। ल है ल है, म त ए आजभोलि त म त माइक पनि युज गर्न थालेछु नि त। यसो लास्टै भयो कि माइक किनेको हो होइन, एक वर्ष भइसक्यो माइक किनेको, तर बोल्ने मान्छे कोही नभएर होला यो माइकमा कसरी बोल्ने पनि थाहा छैन कि मलाई। हातमा मैले टिकटक हेर्ने बेलामा चाहिँ यसरी समातिरहेको हुन्थ्यो सबैले, अनि अलि अलि फ्यान्सी फ्यान्सीहरूले चाहिँ त्यो ऊ हुँदैन यस्तो खालको के भन्छ त्यो एक्ज्याक्टली चाहिँ थाहा भएन मलाई नाम चाहिँ के भन्छ त्यसको, तर यसरी पनि बोलिरहेको हुन्थे। के गर्दा फार बेटर हुन्छ मलाई यसो पब्लिकले भनिदिनु पर्यो। मलाई चाहिँ यस्तो लास्टै चिसो भयो होइन, लास्टै के अति अति जाडो भयो जस्तो फिल भयो मलाई। म चाहिँ थोरै गुन्द्रुक भुर्लुक्क उमालेर अनि गुन्द्रुक र चाउमिन, पहिला गुन्द्रुक खान्छु तातो यति यति एक एक कप जति, अनि त्यसपछि चाहिँ अनि चाउमिन बनाउन सुरु गर्छु। I mean यता बन्दा सन्दा नि काट्नै छ, पानी तात्न टाइम लाग्छ, चाउमिन पाक्न त टाइम लाग्छ नि त। त्यही भएर यता चाहिँ पहिला गुन्द्रुक, कतिजनालाई गुन्द्रुक मनपर्छ कमेन्टमा ए भन्न पर्यो कमेन्टमा साथीहरूले। पब्लिकलाई मैले एउटा कुरा देखाउन खोजेँ कि तोरीको तेल एक वर्षपछि बल्ल तोरीको तेल पाएको कि भिक्टोरियामा। तोरीको तेलै नपाएर यस्तो भेजा भएको थियो नि। तर यो डाबरको इन्डियन कच्चा गन्नी समथिङ के लेखेर रहेछ यहाँ, तर हुन चाहिँ यो मस्टार्ड ओइल भनेर लेखेको छ इङ्ग्लिसमा चाहिँ। के गर्दा पनि हामीलाई त चटपट खाँदा पनि यो चाहिने कि तेल चाहिने कि। अनि अब समर लाग्यो, यसो बिचतिर जानुपर्छ होइन। अनि त्यसपछि यो तेलमा थोरै मेथी पड्काएर अनि बिचमा गएर, अब हुन त सनस्क्रिन लगाए पनि हुन्छ, तर मलाई चाहिँ तेल लगाएर मालिस गरिदिने मान्छे भयो भने कस्तो मजा हुन्थ्यो। अस्ति हामीले सुकुटी बनाएको, यो तोरीको तेल यस्तो दामी भएको थियो कि खसीको सुकुटी भन्दैन त्यसलाई त, पक्खु भन्छ क्या होइन। यस्तो दामी भएको थियो। हामीले नि के भन्ने, मैले मेरो वाइफले खाँदै खाँदैन, मैले त आज अझै भात बनाउँछु अनि त्यसपछि त्यो कडी के मोही अब तिमीहरूले के के भनेर बुझ्छौ होइन, हामी तराईमा बस्नेहरूले चाहिँ कडी नै भन्छन् क्या हो सायद, जहाँसम्म मलाई लाग्छ कडी। तराईमा प्रायः जसो तराईमा बस्नेहरूले चाहिँ कडी नै भनेर थाहा हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। कडी अरू के भन्छ? If you guys have any extra नाम प्लिज let me know. जहाँसम्म लाग्छ मलाई कडी नै भन्छ जस्तो लाग्छ। त्यो दहीलाई चाहिँ फिटेर मोही, पातलो मोही बनाउने, अनि त्यो मोही चाहिँ अरूसँग के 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 हाल्छ नि त, मेथी अनि जिरा जिम्मु सिम्मु यिनीहरू यिनीहरू हालेर चाहिँ अनि त्यो बनाउने के झोल जस्तो, अनि त्यसमा भिन्डी करेला यस्तो फ्राई गरेर यस्तो दामी हुन्थ्यो त्यो पनि। त्यस्तो खाइन्थ्यो पहिला नेपालमा, अहिले चाहिँ खासै खाइँदैन किनभने अब नो टाइम। अनि यहाँ अब बर्गर पिज्जा मिठो हुन्छ, दाल भात तरकारी पायो भने त औडै दामी हुन्छ। मल्टिटास्क के साथीहरू, यसरी पानी हो आफूलाई होइन, त्यही अनुसारले पानी हालिदिने बास। एक कचौरा बन्दैन होला त। देख्यौ मैले भन्थेँ नि, मैले भनेको हो नि तिमीहरूलाई। अब यो चलाउने हो कि यो चाउमिन यदि तिमीहरूले खाछौ र राम्रोसँग बनेको छैन भने चाहिँ यसलाई धेरै पकाउनु चाहिँ हुँदैन। फेरि तिमीहरूले जति धेरै पकाउँछ यसलाई यो फ्ल्यात्त बन्छ फेरि उता फ्राई गर्ने बेलामा, अनि टाँसिने फ्ल्यात्त पर्ने, चाउमिन मिठो नहुने कारण त्यो हो। किनभने हाम्रो त ब्याक टु होम नेपालमा हुने बेलामा त अलि सिट सरी, ए मेरो त फेरि सब चल्छ कि यहाँ। Set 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 set. थोरै बेसार, धेरै हुन्छ यो, खुर्सानी, स्वाद अनुसारको नुन, बास। ओ गयो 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 गयो। यो एक लट भुर्लुक भइसक्यो होइन, तिमीहरूलाई मैले अघि पनि देखाएँ होइन, यो भयो यो। ए छिटो काटिन। ए यहाँभित्र सानो टुसो हुन्छ होइन, हल्का हल्का काँचो काँचो देखिन्छ। र यसलाई चाहिँ ग्यास बन्द गरिदिने अनि ढाकेर छोडिदिने। यो मैदा हो नि त, यो मैदा भइसकेपछि त अनि बाफेर पाक्दै जान्छ के। के भन्ने कि तिमीहरूलाई, के भन्ने गुन्द्रुकको बारेमा यार। मैले बनाएको मिठो नहुने त कुरा हुँदैन हेर साथीहरू।
नुन आएन। अब चाउमिनको लागि चाहिँ प्याज काटौँ। ए, जसरी काटे नि हुन्छ साथीहरू, प्याज यसरी नै काट्नुपर्छ भन्ने चाहिँ छैन। बन्दा पनि आयो। खुर्सानी मेरो त यस्तो फ्रोजन खालको मगाउँछु मैले चाहिँ। ल, अब चाहिँ सोया सस हाल्ने बेला आयो। यस्तो खालको सोया सस छ मसँग चाहिँ, चाइनिज। आफूसँग जुन जुन छ त्यही त्यही हालिदिँदा हुन्छ, केही फरक पर्दैन। सोया ससको काम भनेको चाहिँ यसमा टेस्ट र अनि थोरै कलर चेन्ज हुने हो। त्यसपछि नुन हाल्ने, नुन अब थोरै धुलो खुर्सानी हाल्ने। खान मन लाग्ने भनेको यो मिट मसला। ल, मिट मसला नि सकिएछ। त्यसपछि अब तपाईँहरूले खान मन लाग्छ कि लाग्दैन, तर मैले चाहिँ यो मरिच, सेतो मरिच चाहिँ थोरै हाल्छु, किनभने यसको टेस्ट चाहिँ मलाई मिठो लाग्छ क्या। महँगो बसायो त। खाने बेला भयो नि त अब। त्यसपछि माथिबाट प्याज, थोरै बन्दा अनि धनियाँ। फाइनली गाइस, चाउमिन रेडी भएको छ। चाउमिन हेर्ने हो कस्तो भएको छ। फेरि यहाँ फोहोरो त फेरि यस्तो हो नि, फेरि हामी त भद्रगोल हो के। सेफ किचनमा पसेपछि भद्रगोल भन्ने कुरा भएको राम्रो। ल, चाउमिन रेडी भएको अनि मेरो सुप पनि मैले खाँदैछु, गुन्द्रुकको सुप र चाउमिन। अमेजिङ। यो सुपमा मैले घिउ राखेको थिएँ नि, त्यसपछि त यस्तो दामी के बोसो त्यो म भन्न सक्दिनँ, I can't explain. Let me show you guys this with this chowmein. म देखाउँछु है तिमीहरूलाई कस्तो भएको छ। मलाई त अझ यसमा चना के गेडागुडी हुन्छ नि, त्यो हालेको पनि दामी लाग्थ्यो कि। Wow. यसरी बनाएर ट्राई गर्नुपर्छ साथीहरू तिमीहरूले नि। साँचो भयो, दामी दामी दामी। हेरिराख्नेहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सब गरिदिनु पऱ्यो। अबबाट चाहिँ झ्याम जुम हानिदिनु पऱ्यो सबै कुरा। अनि त्यसपछि I'll see you on next video. Stay tuned, stay healthy, stay safe. Love you. Bye.